टर्च बालेर खोज्ने गर्नुपर्छ जेएनजी पुस्ता र हरेक नयाँ पुस्ताहरूलाई म भन्न चाहन्छु। यिनीहरू कुन मुख लिएर अब देखाउन आउँछन्? साना साना भाइ बहिनीहरूको रगतमा होली खेलेका छन्। ती बहिनीहरूका भाइहरूका आँखाको आँसु म कहिले देख्न सक्दिनँ। ती परिवारको आँखाको आँसुले मलाई के बनाइरहेको छ भन्ने कुरा मलाई मात्रै थाहा छ। जुन मेरो रगतको खोलामा यिनीहरूले होली खेले, जसरी मलाई मार्ने प्रयास गरे, आज म बाँचेर पनि बोलिरहेको छु। ती भाइ बहिनी पनि बोल्न पाएको भए कसले हानेको भन्नुहुन्थ्यो होला। हरेक महिला, 3 करोड महिलाको यो आवाज हो, मेरो मात्रै आवाज होइन। 3 करोड जनताको आवाज हो। आपा आकाश ढाक्ने नारी हो। नारी सरस्वती पनि हुन्, काली पनि हुन्, राक्षस पनि हुन्। यति कुरा बुझे हुन्छ। नारीको श्राप यति लाग्छ तिमीहरूलाई, कल्पना पनि नगर। म लड्न सक्छु अपराधीसँग। 2 वर्ष भयो म सडकमा लड्दै पढ्दै आइरहेको। मैले श्राप दिएको थिएँ यिनीहरूलाई, हरेक चोटि यिनीहरूलाई मैले हरेक मेरो आँसुको थोप्पा थोप्पामा यिनीहरूलाई मैले श्राप दिइरहेको थिएँ। यिनीहरूलाई थाहा छैन यो कुरा। अरे नारीको जहाँ अपमान हुन्छ नि त्यो इतिहास समाप्त भएको छ। राम वनवास गएका छन्। म कानुनी रूपमा लडिरहेको छु। तपाईँहरूलाई मैले यो जानकारी पनि गराउनुपर्छ। म कानुनी रूपमा उच्च अदालत पाटनमा लडिरहेको छु र केही दिनमा फैसला पनि हुन्छ। अब छिटै फैसला हुन्छ र कानुनी दायरामा आउँछ भन्ने मलाई पूर्ण विश्वास छ। प्रमाणको रूपमा हेरिन्छ होला। आज आफ्ना घर जल्दा, आफ्ना छोरीप्रति केही कुरा बोल्दा त्यति चित्त दुख्दो रहेछन्। मेरो बाबुआमा थिएनन् अनि मलाई सडकमा पुर्याउँदाखेरि मन दुखेन कि चाहिँ म चाहिँ अर्कै मान्छेले बनेको होइन, मेरो पनि त रगतले बनेको हो नि त, म नि यही देशको नागरिक हो नि त, किन बोल्न सकेनन् सबैजना? पावर पैसाले। अब त्यो पैसा के गर्छस्? पैसा त डढा, अब डढाएर राखिस्, तेरा पैसा काम लाग्दैन, तेरा इज्जतमा कति के भयो भन्ने कुरा त अब समाजले मूल्याङ्कन गर्नेछ, जनताले, 3 करोड जनताले मूल्याङ्कन गरिसकेको छ। कतिपय ठाउँमा सुनेको थिएँ शोभा पाठकले न्याय पाएको थिएन, अब त पाउनुभयो भनेर भन्नुभएको थियो। धन्यवाद तपाईँहरूलाई। धेरैजना 2000 भन्दा बेसी मलाई आमा बुवा दाजुभाइ दिदीबहिनीले आशीर्वाद दिनानुदिन दिइरहनु भएको छ। मैले उहाँहरूको आशीर्वाद ग्रहण गरिरहेको छु। भगवान हुनुहुन्छ, भगवान्ले माथि हात थापिरहनु भएको छ। भगवान रूपी आमा बुवा दाजुभाइ दिदीबहिनी मैले पाएको छु यो सञ्जाल मार्फत। उहाँहरूको आशीर्वाद मलाई जबसम्म बर्सिन्छ तबसम्म कसैले केही गर्न सक्ने आँट हुँदैन। 2-3 पटक मार्नलाई आक्रमण गरे, कहिले खुट्टा भाँचिदिए, कहिले मार्नको लागि आक्रमण गर्न आए, प्रहरीको खुट्टा मुनि राखेर बचाए, कतिपटक गुन्डा नै लगाएर घरमाथि नै गुन्डा लगायो छतलामाथि। तर पनि भगवान्ले मलाई बचाइरहेको छ, किनकि तपाईँहरू भगवान रूपी बनेर आउनुभएको छ, हजुरहरूको आशीर्वाद मलाई छ। त्यसैले म अपराधीलाई छोड्ने छैन, मेरो एक मुठी सास रहेसम्म लड्छु र यो जनतालाई भन्छु, यहाँ आमा बुवाहरूलाई देखाउँछु अपराधीको हो के के गरेको थियो भनेर। धेरै प्रमाणहरू छताछुल्ल भइसकेको छ। सबजना भन्नुहुन्छ ओ my God, too much प्रमाण छ तपाईँको, यत्रो हुँदा नि तपाईँले न्याय पाउनु भएन भन्छन्। पद थियो नि त हजुर, हिजो पावर थियो नि त, ओलीको शासन थियो, ओली बाउ थियो नि त। प्रमाण त डोर मुनि हाले सबै प्रहरीहरूले पनि। टेकु परिसरले त मलाई यति दमन गर्यो, यति दमन गर्यो, जिल्ला सरकारी वकिलले यति दमन गर्यो, खालि उनीहरूका मान्छे लिएर जाने। म सरकार भन्न चाहन्छु त्यहाँ चाहिँ एमालेको प्रमुख हुनुहुन्छ, उहाँलाई तुरुन्त सरुवा गरियोस्। यानजी टिमलाई मेरो अनुरोध छ, उहाँ नेकपा एमालेको हो, उहाँले हरेक मुद्दा हामीलाई चाहिँ मुद्दा हाल्यो, बोलेकै भरमा ल्याएर थुनिहाल्ने र हामीले हालेका मुद्दा चाहिँ सबै तामेलीमा राखेको छ। मैले 6वटा मुद्दा साइबरमा हालेको थिएँ, 4वटा मुद्दा चाहिँ टेकु परिसरमा हालेको थिएँ। त्यो सबै मुद्दा तामेलीमा राखेर मलाई पटक पटक दुःख दिने काम गरिएको छ। यो सरकारी वकिलको प्रमुखलाई रामहरि काफले के के समथिङ हुनुहुन्छ, मलाई त्यति धेरै उ छैन, त्यो उहाँलाई चाहिँ तुरुन्त सरुवा गरियोस् प्लिज। तपाईँहरूसँग म हार्दिक अनुरोध गर्छु, सबैजनाले यो आवाज उठाइदिनुहोस्। त्यो नेकपा एमालेको झोले हो, त्यसैले हाम्रा मुद्दा कहिल्यै अगाडि बढाइदिएन, कहिल्यै अगाडि बढाइदिएन, सधैँ हामीलाई रुवाबासी बनायो। मलाई मेरो 1.5 वर्ष अगाडिको मुद्दा पनि मलाई यस्तो यस्तो भएको हो, उहाँहरूले मलाई यसो गर्नुभयो, मै अन्यायमा छु, मलाई उल्टो मुद्दा हालेर किन थुन्ने, म्याद पनि छैन भन्दाखेरि होइन थुन्नुपर्छ भनेर मलाई 10-15 दिनसम्म थुनेर राख्यो सेकेन्डचोटि पनि। तर अदालतले मलाई सफाइ दियो, खारेज गरिदियो, किनकि हदम्यादै नभएको मुद्दाहरू मलाई त्यस्तो गरेर फसाइएको थियो। आज मैले साइबरमा मुद्दा हालेको छु, साइबर उसमा आएर सामाजिक सञ्जालमा आएर भालु फलानुको स्वास्नी फलानु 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 भनेर नामै किटान गरेको त्यो व्यक्ति आज ठाडो शिर गरेर हिँड्दैछ अझै पनि।
म माथि गर्ने जघन्य अपराध फौजदारी अभियोगको अभियुक्त आज मुख ठाडो पारेर बोल्दैछ। त्यो मुद्दामा उच्च अदालतमा रिटमा लड्दैछु। किन थाहा छ? मलाई टेकु परिसर र सरकारी वकिलले गर्दाखेरि मेरो मुद्दा अगाडि नबढाएर मलाई कानुनसम्म जान नदिएर आज म त्यो पीडा 2 वर्षदेखि खेपिरहेको छु। त्यसैले सरकारी वकिल कार्यालय र टेकु परिसरलाई, तपाईँहरू जेएनजी टिमहरूलाई म फेरि पनि अनुरोध गर्न चाहन्छु, प्लिज कृपया तपाईँहरूसँग म अनुरोध गर्छु कि हामी जस्ता चेलीहरूलाई नमारिदिनु होला। हामी अन्यायमा परेर जिउँदै मरेका छौँ। निर्मला बहिनी त।